दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन सक्छ। कुनै निजी काम वा सन्ततिको सुखका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहेको छ। सहयोगी र मित्रवर्गको साथ जुट्न सके सम्पूर्ण महत्त्वपूर्ण उपलब्धि समेत प्राप्ति हुन सक्ला। नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ भने दीर्घ प्रयोजनको लाभमूलक काम अघि सर्ने दिन रहला। आजको दिन साझेदारी मतियारीका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिमको सद्भाव र समानुभूति प्राप्ति हुनाले महत्वाकांक्षी काम सुरु गर्न सकिएला। कार्यक्षेत्रमा कार्य सम्पादनमा निखारता आउनाले थप अवसर समेत मिल्नेछ। व्यक्तित्व विकासका दृष्टिले राम्रो समय रहेको छ भने सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। मेहनत र कर्मठताले काम धन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिनजान हुने र सम्बन्ध कायम हुने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम कर्मादिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ। तर पनि आफ्नो कामप्रतिको लगानशीलताका कारणले कारोबारमा कुनै प्रभाव पर्ने छैन। कुनै पारस्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो समय रहेको छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा भने केही बाधा हुन सक्छ। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै हुनुहुन्छ भने आजको प्रयत्नले नयाँ गति समात्ने र लाभ उठाउन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व, शुभ कर्म गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय रहेको छ। अल्छी गर्ने नभइकन विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय रहेको छ। याद राख्नुपर्छ कि आज दबाव र करकापमा गरेका कामले भविष्यमा धोका हुन सक्छन्।
पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा कुम्चिनु पर्दा मन निराश बन्ने समय समेत रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक्लै घोरिरहन मन लाग्न सक्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय रहेको छ, तर आज संयम भएर एक अर्काको भावना सुनेर बुझेर कार्य गर्दा राम्रो होला। भौतिक उपकरण र सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्दा आज फाइदाजनक रहनेछ। पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा व्यतीत हुन सक्ने र हृदय भावुक बन्न सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा, गिटी, मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीहरूले आय स्रोत बढाउन सक्ने दिन रहेको छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन सक्छ। अनावश्यक चिन्ता सलबलाउने दिन रहेको छ। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खटिनुपर्ने समय रहेको छ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रिएर अघि बढ्ने समय रहेको छ। आजको दिन अध्ययन अध्यापनप्रति मात्र नभई स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र सन्ततिलाई समय दिनुपर्ने रहेको छ। मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एक अर्काको मनोभाव बुझी काम गर्न सकेमा सम्बन्धमा दृढता आउनेछ। आजको दिन विधि कानुन र अनुशासनको पालना गर्नुपर्ने समय रहेको छ। लापरवाही गरेमा दण्ड र जरिवाना तिर्नुपर्ने र कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम ब्रीम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुढाबुढीहरूको वृद्ध वृद्धाको सेवा गर्दा भाग्य उदय हुने दिन रहेको छ। तर पनि कुनै एक किसिमको जमघट र रमरमाइलोमा सरिक हुँदा मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनका दृष्टिकोणले भने आज समय कमजोर रहेको छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्ने दिन रहेको छ। तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ भने बिथोलिन सक्छ। जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्नुहोला। दूर दराजको यात्रा र वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्ने अनुकूल समय रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देवीयो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतको राम्रो नतिजा प्राप्त हुने समय रहेको छ। सोचेको उपलब्धि हात पर्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने र मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्ने प्रयास गर्नुहोला।
सामाजिक क्षेत्र र फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको प्रयोग गर्दा आँटे ताकेका कामहरूमा सफलता मिल्नेछ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्य बल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक्लै हुनुहुन्छ भने निराश हुनु पर्दैन। आजको दिन त्यस्ता व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड, फुलबारी र निराशालाई चाहिँ रङ्गीन बनाउन सक्छ। विधि र नियमको पालना गर्नुपर्नेछ। गलत तरिकाले धन कमाउने र सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्नु हुन सक्छ। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई मन एक तमासको र स्वास्थ्यकर रहनेछ। नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कार्यस्थल र घर परिवारका सुख र उमङ्गको वातावरण रहनेछ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोला, सफलता पाउन सकिनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा पक्कै शुभ फल प्राप्त मिल्नेछ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको हट र कुण्ठामा भुलिने समय रहेको छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्नेछ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ आजको दिन। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीहरूको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नुहोला, अन्यथा आर्थिक क्षति हुन सक्छ। चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाति हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गीबिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वाचस्यपत्ये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।